जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजाधारी,
एक दंत दयावंत चार भुजाधारी,
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूसे की सवारी,
माथे पर तिलक सोहे मूसे की सवारी,
माथे पर तिलक सोहे मूसे की सवारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा,
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
अंधे को आंख देत कोढ़िन को काया,
अंधे को आँख देत कोढ़िन को काया,
अंधे को आंख देत कोढ़िन को काया।
अंधे को आँख देत कोढ़िन को काया।
बांझन को पुत्र देत निर्धन को माया,
बांझन को पुत्र देत निर्धन को माया,
बांझन को पुत्र देत निर्धन को माया।
को
सुरशासन आए सफर की सेवा।
सुशाम शरणा सब कीजे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश।
पहिला बाबुलाई लगाउनु जान लाग्यो।
मैले खिचिरहेको छु एकछिन। ल।
व्रत नसोचे मुख यस्ता नदीमा 28वटा जब डरलाग्दा डरलाग्दा नरकहरू छन्।
नरकमा को जान्छ भनेर भन्दा यहाँ पापी पाखण्ड दुराचारीहरू जान्छन्, अत्याचारीहरू जान्छन्, भ्रष्टाचारीहरू जान्छन्, घुसखोरी गर्ने जान्छन्, तस्करी गर्ने जान्छन्, ब्ल्याक गर्ने जान्छन्, चोरी जारी पैठारी गर्ने जान्छन्, साँध सेमाना च्याप्ने नरकमा जान्छन्, रगत र पिपको खाडलमा परपरी भोटिन्छन्, तिनको शरीरमा गएर बारम्बार वज्र प्रहार हुन्छ, शिरमा आरो राखेर रोपिन्छ, नाक कान गला छेडेर तन्तनी तानिन्छ, बडो आपत्ति पो छ त। र त्यसमा जब यसदेखि पछाडिबाट महाराज नरकमा जाने को को भन्दाखेरिमा अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी पैठारी गर्ने सारा नरकमा जान्छन्। तर मासु खाने पनि नरकमा जान्छन् है। भनेपछि ल मेरो भगवान, मासु खाने पनि नरकमा जाने भयो भनेदेखि त चुलै निम्तो हुने भयो, सबै जाने भए, कोही बाँकी नै नरहने भयो। मासु खाने पनि नरकमा जान्छन् भनेपछि त अब को पो बाँकी रह्यो र खै? कोही महँगो भयो भएर छोडेका, कोही दाँत फुक्लेर छोडे होला, नत्र कसले छोडेका छ। यसै कारणले गर्दा ल अब त्यो सारा सम्पूर्ण घन अब नरकमा जाने त्यो डरलाग्दो प्रकारको यातना, मासु खाने नरकमा जान्छन् भनेपछि मासु नखाने को हो? राजा परीक्षित ज्यादै डराउनु भयो, ल मेरो परमात्मा, मेरो सातोको मेरो भगवान, हजुरले नरकमा जाने को को भनेर सोद्धा अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी पैठारी गर्ने, अत्याचारी गर्ने, सात से माना च्याप्ने, मासु खाने नरकमा जान्छन्। हुकुम हो मेरो भगवान, अहिले 60 वर्षको उमेर हो भन्दै आज्ञा गरिबक्सन्छ, म 60 वर्षको उमेर भएँ, अहिलेसम्म अन्याय पनि गरेको, अत्याचार गरेको, भ्रष्टाचार गरेको, घुसखोरी गरेको, तस्करी गरेको, चोरी जारी पैठारी गरेको सारा काम मैले भ्याएको, तर मासु खान हुँदैन भन्नुभयो मेरो गुरु, मासु नभइकन गाँसै नगाएको के गर्ने होला? अब पर्यो मेरो भगवान, म नरक जाने भएँ, मेरो परमात्मा उद्धार हुने उपाय के हो? यो पृथ्वी कसले धानेको छ त भनेर भन्दा यो पृथ्वी धानेको चाहिँ शेष नाम गरेको नागले। शेष भनेको लास्ट, नाग भनेको शिर, सर्प होइन महाराज। पुछारमा बस्नेले थिचेको छ, सिरानमा बसेकोले तानेको छ। सिरानमा बस्नेले ताने र पुछारमा बस्नेले खिच्ने गरिसकेपछि बराबर हुन्छ, त्यसको दूरी डग्दैन। ए यो डगेन, अलिकति बढी भयो ढलिहाल्यो। यस कारणले त्यो बराबर भएपछि डग्दैन। यस प्रभावबाट हामीले पनि के विचार गर्नुपर्छ भनेदेखि भगवान यो संसार धान्नेवाला शेषले धानेको हो। शेष माने नाग होइन, शेष माने सर्प होइन, शेष माने लास्ट, नाग माने शिर। सङ्कर्षणको अर्थ खिच्नु र तान्नु, विश्व ब्रह्माण्ड धानेको। यो सातवटा समुद्र यहाँबाट बगेको पानी कहाँ जान्छ नि भनेर भन्दा भगवान शिवजीले आफ्नो जटा फिजाउनु भएको छ, त्यहीँ गएर झ्वाइँ हुन्छ र त्यहीँबाट बाफ भएर आकाशपट्टि जान्छ भन्ने प्रमाण छ। यो पनि वैज्ञानिक मतमा मिल्छ। शेषनागको वर्णन पनि मिल्छ। शेषनाग भनेको सर्प बनाउनु हुँदैन। खिच्नु र तान्नुको प्रकरण भइसकेपछि संसार सारा सम्पूर्ण ट्वाकै अडेको। नरकको वर्णन हजुरलाई मैले बताएँ। राजा परीक्षित, यो ज्यादै डर लाग्दा नरकहरू छन्। त्यो नरकमा जानका लागि पापी, पाखण्ड, दुराचारी, अत्याचारी, भ्रष्टाचारी, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी पैठारी गर्ने, यी सारा नरक।
सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाऊँ, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाऊँ। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, जय जय दुर्गा।
ओम गणेशार्घं सारविदे नमः। अब सबै चढ विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। अहं आवाहन देवतां सायङ्कालीन पूजनं करिष्ये। छोडिदिनु। अब बत्तीको पूजा गर्नु, पूजाको थाली यहाँ बत्तीको पूजाको थाली प्रकाश।
पूजाको थाली त्यहाँ छ।
सानो छँदैछ भने ठाउँ। ल गणेशको पहिला बत्तीको। अब गणेशको अब कलशको कलश समात्रिका गणपति समाज सुमी ग्रह रुद्रीभन्दा उतापट्टि सूर्यादि नवग्रह ईश्वरादि यथा सुमी। यहाँ यता भएकोले यता यहाँ पूजा। अब सुखिना देवी वास्तुस्पतै नमः यथा सोपचारं पुष्पे। अब लिङ्गामा जानु।
कहाँ हो त यो बाटामा?
इन्द्राय यथा
यहीँ हो।
अब त्यहीँको
पछि
अब
हाई गर्नु न म।
हामी त्यहाँ जानु
बत्ती
दीपं दर्शयामि, दीपं दर्शयामि। अब हात धुने आमा। अब त्यो पकाएको नैवेद्य छ नि, त्यो अब अरू केही कुरो हुन्न, त्यो बाँड्ने, त्यो सबै तपस्या चाहिँ तुलसीको पत्ता राखेँ, सबै त्यो चढाइदिनु। उहाँ वस्त्र राखेको उता पञ्चगव्य पत्ता राख्नु आमा। तुलसीको पत्ता, तुलसी पत्ता नभए दुबो राखिदिनु। गोविन्द समर्पयामि। प्रसादे तिष्ठते। अलिक त्यहाँ छर्नु अनि भएको साइडमा राखिदिनु। त्यो कपुर
त्यही मोबाइलमा त्यहाँबाट रेकर्ड गरे नि हुन्छ।
पूजा गर्नु। अब घुमाउन आरती उठाउनु, फुल चढाइदिनु पूजामा। ओम जय जगदीश हरे कति पारतये। ओम जय जगदीश हरे। मनको मनो प्रेम उपगाते, प्रभु प्रेम उपगाते। पाप कपूर मङ्ग, पाप कपूर मङ्ग, आरती सब भाते। ओम जय नियञ्जन हेम काल अविनाशी, प्रभु काल अविनाशी। शरणागत
पति पारक व्रतपति पारक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण भयो हामी। ओम जय घुम्नु, ओम जय जगदीश हरे।
बल्ल आएर मसली टोके गम्बन भागिहाल्छ।
किन यहाँ जान्छ
आमालाई नचिनेर भए देखे चिनाइदिनु।
होइन, चिने किन चिन्दिनँ छाया देखेँ।
आमालाई ल आमा अरे छोरीले नचिनेर पर्वा।
आमा म त्यहाँ कान्छीले गएको छु, मोबाइल यहाँ माइजू है। म कान्छीले गएको छु, मोबाइल यहाँ माइजू छैन। लौ यो पक्रिनु। को हो र माइजू भन्ने? तपाईँ बुढी माइजू यहाँ।
अब हातमा फुल समात्नु, पुष्पाञ्जली हातमा फुल बेलपत्र समय पात दुबो। हरि ओम जगनी जगन देवस्थानि द्वयमानि गतमान्य सन्याति अनगमयमान सन्तो विशतो मुखो विशतो भावत विश्वतस्थ सम्बाहु ग्रन्थन्ति सम्पतते ध्यावा भूमि मय प्यानन्द देवतिको मयि निधिनन्त देवतिको मयि वसु मम वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनन्त वरदं वन्दे शिवशङ्करम्। ॐ त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। ॐ तस्तु ये ते कुन्दराटपटये हस्तस्त एकशुभं न चाग्रे भरमौतिकं कलचैदेनोपरेकं वनं शैवाङ्गे हरिचन्दनं सुरहितं कण्ठे च मुक्तावळि गोपास्ते परिवेष्टितो विजयते गोपालचोदसुतो बुधश्च पुरुषसुखशनियाउके तव नासुगन्धपुष्पाणि तथा काव्यानि च पुष्पाञ्जलि मया दत्त ज्ञानं विघ्नाथ भगवान् को, लक्ष्मीनारायण भगवान् को, कर्ताकी सम्पूर्ण कृतिहरूको, कर्ताकी कुलदेवताको, कर्ताकी इष्ट देवताको, 33 कोटी देवताको, भगवान रामचन्द्रको, वैदिक सनातन हिन्दू धर्मको। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भु। अब भगवान आरती तपाईँ दिनु, अनि त्यसपछि श्रीफल ढोग्नु। बाबा सम्भवताइमं पुण्डरीकाक्ष सर्व पाप हौ भव सर्व कष्ट हौ भव। अब श्रीफल ढोग्ने। ओम श्री सत्यरश्मि जगन्नाम भगवती पाश्वै न च सारे उपमसिनो व्यासम्म चिन्ह निगान भम। दक्षिणा दक्षिणा
नानीलाई त्यहाँ छोडेछ के?
आमा यो हान्ने भोलि चाहिँ।
बाबु नमस्कार। नमस्कार नमस्कार, आशीर्वाद धेरै धेरै। सन्चै छौ? बुढाबेटी सबै सन्चै छन्? पञ्चामृत त दाहिने हात थापा, दाहिने हो, त्यसरी हातमा, दुईवटा हातमा होइन, अलिक ठाडो पार त।
पञ्चामृत पर्छ खानु।
टाउकोमा लगाऊ अनि खाऊ आगर। कस्तो भयो?
बोलो विघ्नहर्ता गणेश भगवान।
जय। विघ्नहर्ता गणेश भगवानको, सम्पूर्ण सुर्ताका पितृगणहरूको, वैदिक सनातन धर्मको, दशमुख अवतार भगवानको। हरे हरे गोविन्द मेरा।
गणेशको पर्यौँ शरण। पहिलो चरण, पहिलो चरण, बिना गणेशको परौँ शरण। पहिलो चरण, पहिलो चरण,
माथि आउँछ सानी।
यस्तो ओभर भयो।
अलि अगाडि जाऊ, यहाँ जाऊ, यहाँ जाऊ। बस्नु पर्दैन, उभिए हुन्छ।
ल अगाडि रेडी, सबैले हेर्नु है।
जल लिइदिनुहोस् त हजुरले जल लिइदिनुहोस्। ओम सवित्रे मन्त्रस्य प्रजापति मुनिगायत्री छन्द आपदेवता छेदने विनियोग। जल छोडिदिनु। ओम सविता वरुणा दैत्य दर्ता सुर्काइदिनु।
मै जान्छु म।
ओम खदाय मन्त्रस्य प्रजापति ऋषि यजु तरुण देवता पुंस अन्तर्ध्याने विनियोग। पुंस अन्तर्ध्यान यो यसो कुस घुमाइदिनु यहाँ। यो जल पनि राख्नुहोस् यता।
ए फुल
देवता पूजा गराउने विनियोग।
माला भनेको हुन्छ माला ए हो फुल खोज्न जान नि त म।
फेरि जल लिइदिनु हजुरले। ओम येनः बप इति मन्त्रस्य अलम्बायन ऋषि छन्द सविता देवता केश पत्र छेदने विनियोग। ल त्यो छेदन गरिदिनु रौँलाई। ध्रियमाण कान्छोपाते साग्नि गोमय पत्रे समाउनु, अर्को हातले समाउनु न यसलाई।
ल
भयो होइन? ल त्यो ऊ यहाँ भिनाजुको हातमा दिनु।
दुइटै
दुइटै यो पनि दिनु। ल उहाँ मम्मीको हातमा दिनु हजुरले। ल टिका थाप्नु नि, टिका थाप्नु। अब यहाँ भयो कि यो रौँमा लगेर अर्को यो
अर्को एकैचोटि
फेरि भिजाइदिनु हजुरले, जल लिइदिनुहोस्।
झोलीको देउता ए मेरो भन्जा, झोलीको देउता ए मेरो भन्जा, छोडेर तिमीलाई जाँदिन म अन्त। भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। थिरी थिरी हिँड्न सिकाउँछु मेरो भन्जा बाबुलाई, थिरी थिरी हिँड्न सिकाउँछु मेरो प्यारो भन्जालाई।
झुक्नुहुन्न।
जुन बिना रित्तो आकाश मामा बिना भन्दा प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर। तिमी एक हौ सुन्दर मेहनी, अँध्यारोलाई चिर्नु पर्छ।
युगलाई हाँक्ने तिमी एउटा असल मान्छे बन्नु पर्छ।
टिका थाप्न दसैँमा मावली रमाइलो, रातो टिका जमराले यो मन घमाइलो। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर।
झोलीको देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर मलाई नजानु है उता।
माला जप्ने तरिका सिकाइदिनु माला जप्ने तरिका सुमेरु नपताइकन है।
ए फेरि प्रतिदाले गर्छन् होला।
धारा नाम सात्विक मम नित्याचार मोक्षार्थम तमेव पुण्यपादस्थानि सफलानि एवं गोविन्दादीनि कर्मदैवतानि नाना नाम व्रतैव नाना।
आमा त पानी बाहिर नचाउनु है तपाईँ, भटेसी मात्र हाल्नु।
माला भयो होइन। तस्मात् कर्माणि सिद्ध्यर्थम उपवीत धारणे विनियोग। ऊ त्यो कुश र जनै छ त्यहाँ कता।
जनेलाई
ओम
मामा कहाँ हराउनु रे?
बाँच्न मेच्छ भन्छ, छानी भन्छ, छानी मान्दछौ भन्नु कुमार पिता बाल्यो त्यहाँ बाल्नु, त्यहाँ सुरक्षित राख्नुहोस् भनेको, बाल्न भनेको र फेरि लिएर आउनु, त्यहाँ सुरक्षित राख्नुहोस्। सर्वको शान्ति
ए।
ओंकारस्य।
के के छन् सुनाइदेऊ न। हरे हरे भागवतमा के के छन् बुझाइदेऊ न। हरे राम राम हरे राम राम। लौ सुन कथा भक्त लौ सुन कथा, भगवानको दशौं अवतार लौ सुन कथा। हरे हरे भगवानको दशौं अवतार लौ सुन कथा। पहिलो अवतार माछा रूप उनै भगवान, दोस्रो अवतार कछुवा उनै भगवान। हरे हरे दोस्रो अवतार कछुवा उनै भगवान। हरे राम राम हरे राम राम। तेस्रो अवतार सेतो बर उनै भगवान, चौथो अवतार नरसिंह रूप उनै भगवान। हरे हरे चौथो अवतार नरसिंह रूप उनै भगवान। पञ्चम अवतार वामन रूप उनै भगवान, छैटमा अवतार परशुराम उनै भगवान। हरे हरे छैटमा अवतार परशुराम उनै भगवान। हरे राम राम हरे राम राम। सातमा अवतार श्री राम उनै भगवान, आठमा अवतार श्री कृष्ण उनै भगवान। हरे हरे आठमा अवतार श्री कृष्ण उनै भगवान।
सोध्न गाह्रो थियो भने खोल्यो, नभए छोडिदिनु।
माला पुर्याएर रोक्नु पर्यो।
अहिले आमासँग मात्र है, आमा
यहीँबाट गएको त मामा खोइ मामा।
मामा आउनुहोस्, मामा आउनु आउनु।
ॐ जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट,
करूं जिसकी। तुम पूरन परमात्मा, तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। तुम करुणा के सागर, तुम पालन करता। मैं मूरख खल कामी, कृपा करो भरता। तुम हो एक अगोचर, सबके प्राणपति। किस विध मिलूं दयामय, तुमको मैं कुमति। दीन बंधु दुख हरता, ठाकुर तुम मेरे। अपने हाथ उठाओ, द्वार पड़ा तेरे। विषय विकार मिटाओ, पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ, संतन की सेवा। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे।
जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, हामी आउँछौँ भनेको।
मायाकै खानी झैँ बरै कर्कलाको माथि पानी झैँ मन अन्तै सतेसी दैका बन्छ र बरै दुधै फाटेसी।
सकिसक्यो तिन चोटि उताको घर
होइन, यहाँ गुरुले बोलाएर
हेलो मम्मी, कहाँ पुग्नुभयो?
अब त्यही स्ट्यान्ड बाई बस्ने हो। अब
कहाँ भन्नुभयो?
भयो
मान भव भन्नु दाहिने कानमा।
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको, 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम।
आमाको नाम के हो? रत्नकला। रत्नकला देव्या देवी अहम मम आफ्नो नाम सम्झेर मम भन्नुहोस् है। सपुत्रः सपुत्रः ससुषः सपौत्रः सपर्भित्तिक सपरिवार सहित अतः शान्ति रौप्यपात्र सित पुष्पं धूमवती समन्वितं कांस्यपात्रेण सहितं ददामि वर्त। अब यहाँ लक्ष्यबन्दी गरेको यहीँ होइन पूजा, यहाँ पनि यसो छुनु पर्छ। सपौत्र सपरिवार सहितं मम लक्ष्यवती कारित सुवर्ण प्रत्युदितं रौप्य दीपं दारिद्र्य नाशन पुत्र पौत्रादि समृद्धिम अखण्ड सौभाग्य प्राप्ति पूर्वक लक्ष्य दीप दान कर।
अहिले त 12:30 बजेबाट त खाली होला के रे, 4 बजीसम्म।
ल अब यो पूर्ण पात्र पनि लिनुहोस्। यो पूर्ण पात्र ल उयो आमाको हातमा दिनु। ओम पूर्णादत्ति परापत पूर्ण प्रताप पितामह मुखमूर्चपुं शतकतो पूर्ण पात्राय नमः। यथालब्ध चन्दनादि सपरिवार सपर्भित्ति पुत्र परिवार सहित मम काल द्रव्य विधि वाक्य श्राद्धादिनम अपूर्णस्य पूर्णार्धं तण्डुलं पत्रावती दैवतं ल घिउ ठिक्क पार्नु है त्यहाँ। अब एउटा सुपारी पनि खोज्नुहोस्।
यो फिता क्लिक गर्नु त कहाँ लेखा पहिला सूची फिक्स भएको।
लिनुहोस् अब। ल बाबु पनि जाने, ल आमाहरू
मेरो हात बिचमा ठ्याक्क बिचमा कपडै सिधै छोडिदिनु, तपाईँ हात छोडिदिनु। तपाईँ पनि होमिदिनु। हात आमा सबै, हात आमा सबै हात हात हाल्नु।
फेरि दिनु है।
यो
हे शनि शर्मा मैरै छु हरामी, मैरै छु हरामी, हातमा त्रिशूल निधारमा खरानी, छैन बाटो पिर परेर हो। त्यसै हो र मै पागल भएको यो मनैमा पिर परेर हो।
ल त्यो पहिले सिगानको त्यो काट्याए।
आउला ओम भूर्भुवं स्वाहा
ल हजुरले टिका लाउँदै रह्यो।
तस्य बितुर तस्य बितुर
भयो तिन पटक भयो।
वरेण्यम।
ल फेरि जल लास्टमा
गुरु त्यो तपाईँ अलिक पछाडि जानु त।
आएर
भयो। अब यो मन्त्र बिहान बिहान नुहाएपछि पहिला
हजुर हजुर
तपाईँहरूको आजको पोजिटिभ पक्ष क्यामेराम्यानको के छ भने तपाईँहरूको खुट्टा जुत्ता चप्पल छैन, यो हुनपर्छ।
हजुर,
क्यामेराम्यानले घुमी घुमी फोटो खिच्न पाउँछ, तर जुत्ता चप्पल लाएर यहाँसम्म आएर गर्न पाइँदैन।
हामीले त पहिलो फोटो हो गुरुले।
पटक देखाएको छु, तपाईँलाई सराहना गर्नुपर्छ। तपाईँ
यिनलाई पनि खतरै छन्।
यान्ति देवगणा सर्वे पूजमाय माताय
त्यही लेख्नु त्यही।
दिए नि खाएको देख्ने न पाइएन पाइएन।
ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। दुखियालाई सुख देऊ सुखियालाई सन्तोष, दुखियालाई सुख देऊ सुखियालाई सन्तोष। अज्ञानी छु गल्ती होला नलगाइदेऊ परदोष। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। तेरो मेरो भन्नु पनि आखिर रहेछ भुल, तेरो मेरो भन्नु पनि आखिर रहेछ भुल। झर्नै पर्ने हाँगा बिच फक्रिएको फुल। जन्म दियौ आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खा। जन्म दियौ आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियौ आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियौ आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ।
बुवा फुल दिन जानुभयो। ल तपाईँले लगाइदिनु पहिला। बिचमा पार्न हजुरबाले दिनुभयो, मैले डब्बा दिएँ त्यो राखालाई। छोरी तिमीले लगाइदिने भनेको
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन सन्तोष राख्नु आफ्नै मन, नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरुवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु। नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो, अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो।
गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो।
एकछिन नजानु न, बिगार्ने काम गर्नुहुन्छ तपाईँहरूको। म अहिले फेरि मेरो बिगार्नु पऱ्यो भने त।
पछाडि आउनु खाइकन।
म त थाकेँ।
रोगीलाई बनु ओखती, दुखीलाई सुख बनु। रोगीलाई बनु ओखती, दुखीलाई सुख बनु। सेवा नै हो धर्म बुझेर भोकालाई भोजन बनु। सेवा नै हो धर्म बुझेर भोकालाई भोजन बनु। कोही भन्छन् ब्रह्मा विष्णु, कोही शिव ठुला हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। बरु पाइयोस् दिन अरूलाई नपरोस् खान मागी। बरु पाइयोस् दिन अरूलाई नपरोस् खान मागी। आफ्नो निम्ति जन्म लियौ बाँचौँ अरूकै लागि। आफ्नो निम्ति जन्म लियौ बाँचौँ अरूकै लागि। कोही भन्छन् बुद्ध येशू, कोही मोहम्मद ठुला हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। पाटी पौवा खनु बाटो कलकल पानीको धारो। पाटी पौवा खनौ बाटो कलकल पानीको धारो। आमा बाको इच्छा म बनु जगतले हेर्ने तारो। आमा बाको इच्छा म बनु जगतले हेर्ने तारो।
कोही भन्छन् राधा कृष्ण, कोही साई ठुला हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। मेरो निम्ति आफ्नो सारा भोक तिर्खा हराए, मेरो निम्ति आफ्नो सारा भोक तिर्खै हराए। मेरी आमाले जति दुःख त कसले गर्या छ मलाई, मेरी आमाले जति दुःख त कसले गर्या छ मलाई। कोही सोध्छन् गया काशी मक्का मदिना कहाँ, कोही सोध्छन् गया काशी मक्का मदिना कहाँ। म त भन्छु तीर्थ उही हो बाबा आमा छन् जहाँ। म त भन्छु तीर्थ उही हो बाबा आमा छन् जहाँ।